आउनुहोस्।
ओहो, यहाँनिर कोदाको रोटी पाकेको रहेछ, पाक्दै रहेछ। दिदी ठ्याक्क तयारी गर्दै हुनुहुन्छ, ठ्याक्कै हामी आयौँ। यो कोदा चाहिँ यहीँनिर बनेको?
हजुर, हाम्रै घरमै बनाउँछौँ।
ओहो,
दामी पो रहेछ त हौ।
रेडी बनाएर राख्नु भएको रहेछ दिदीले।
यस्तो
यहाँ बस्नु। आयो।
पाण्डे आउँ हजुर,
ए तपाईँहरू पाण्डे?
वर्दी पाण्डे, हामी पाण्डे एउटै।
ए हजुर हजुर हजुर। अनि यहाँदेखि हुम्लाको बोर्डर चाहिँ कहाँ छ? कति टाढो छ?
बोर्डर
हुम्ला पुग्न कति बेर लाग्छ यहाँबाट?
हुम्ला पुग्दाखेरि बाइकमा तपाईँको 2 घन्टा लाग्छ।
2 घन्टा लाग्छ हुम्ला पुग्न यहाँबाट?
हजुर।
ए च्याङ्राहरू चाहिँ पाल्नु हुँदो रहेछ नि यहाँनिर।
हजुर हजुर, मेरो केही पोर्सनमा भैँसी छ हजुर। अब बुढो अवस्था भइसक्यो, भैँसी पालिए पनि छैन, भैँसी पनि बेच्थ्यौँ, गाई पालिया छन्, बाख्रा पनि छैनन् हजुर।
हजुर।
त्यसै बुढाबुढी बसेर खान्छौँ।
बस्यो खायो, बस्ने हो खाने हो।
साह्रो मिठो लाग्छ तपाईँहरूको बोली नि यहाँनिर। अझ तपाईँहरूको ठेट बोल्नु भने त हामी त बुझ्दैन होला।
कोदाको रोटी खाया
यो चाहिँ कोदाको रोटी हेर्नु है, यस्तो दामी। अब हामी बाजुरामा आएर कोदाको रोटी।
रतको दाल
त्यो मिठो मारेपछि हालिदिउँ ल हजुर, टन्न खाएर जानु होला।
ड्याममै अगाएर जानु होला।
हजुर
यो चाहिँ के को दाल भन्नुभयो?
सिमी
सिमी। यहीँ फले है?
हजुर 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 हजुर, खानुहोस् खानुहोस्।
ल खाएँ ल मैले खाँदै गरौँ। ओहो ल दामी रहेछ ब्रेड त। यसलाई भन्छन् कोदाका ढेँडा।
ढेँडा होइन, रोटी
ए रोटी
भन्छन्। हाम्रो त ढेँडो खाँदैन नि,
हो र?
हो र?
हाम्रो रोटी मात्रै हो।
रोटी
ए कोदोको रोटी मात्रै।
काठमाडौँतिर बढी ढेँडो खान्छन् है।
हो, मिठो रहेछ हौ।
मैले त्यही भनेर एउटा बुढापाले
आम्मामो मिठो दामी।
दामी।
अब हाम्रो पहाडको चिनो कोदे वहीँ जान्छ त, हेर्नुहोस् त, अर्ग्यानिक खाना बनेर खान्छन् त, अर्ग्यानिक खाना।
त्यो पनि लगिदिनुपर्छ केमा मोलेर। हाम्रो साथीहरू दुईजना अगाडि गइहाले बाइकमा, उनीहरूलाई पनि लगिदिनु पर्यो दुईवटा।
हजुर, लैजानुहोस् हजुर, लैजानुहोस्
यहाँनिर चाहिँ के चामलहरू यतै बनाउनुहुन्छ कि उताबाट ल्याउनुहुन्छ?
हजुर, हामी आफै बनाएर खान्छौँ।
यो त लोकल चामल हो नि,
ए चामल हुन्छ है? ए
लोकल चामल आफै कुटेर खान्छ।
के के फल्छ यहाँ चाहिँ?
यहाँ फल्छ धान, कोद्या, गहुँ।
आउँदाखेरि लोकल भात खाने गरी आउनु होला हजुर।
हो हुन्छ।
ओहो हुन्छ। कोदाको रोटी चाहिँ यहाँनिर म्याक्सिमम् खानु हुँदो रहेछ। घरदेखि
अझ त्यहीँ हालिदिनु न प्लास्टिकमा, रोटीमा।
रोटीमै हालिदिनु।
यति टाढा आएर पनि हामीले चाहिँ घरको जस्तै अनुभव गर्न पाएको छौँ। एकदम घर जस्तै गरिकन उहाँहरूले चाहिँ हामीलाई, हाम्रो साथीहरूलाई रोटी पनि प्याक गरिदिँदै हुनुहुन्छ।
हुन्छ हुन्छ।
अनि
हो त्यसरी ट्याप ल। हाम्रो साथी दुईजना कटिहाले स्वाट्टै बाइकमा।
ल ल ल, मैले रोटी बिगारिदिएँ। ए आगो कपाइदिनु हो, आगो कपाइदिनु।
ए तर कस्तो पर्फेक्ट त्यो हुन्छ नि सर्कल पनि क्या मजाको बनाइदिनु हुने। पिठो जस्तो छ।
हाम्रो नपाइने चिज केही छैन, खुर्सानी घरमै, दाल घरमै,
आम्मा, सबै यहाँ विषादी सिसादी केही हुँदैन होला।
त्यही हाल्नु।
अर्ग्यानिक।
केरा आमा लाएका छन् हजुर।
My God.
ल अब कति पैसा दिनुपर्ने हुन्?
भगवान्, हाम्रा छोराछोरी ती अलग भोलि बिहानै काठमाडौँ आउनुपर्ने छ होइन हाम्रा छोरी।
हजुर।
ए छोरा बुहारी कहाँ छन्, नाति नुतिना कहाँ छन्? हामीले तपाईँको छोरा बुहारी नाति नुतिना छोरा हुनु भएन, त्यो पैसा दिनु खाऊ नत्र नजाऊ भन्नुहोस्।
हजुर हो। ल ठिकै छ। सुन्नु त आमा, फर्किँदा निस्किन्छौँ। ल फर्किँदा निस्किन्छौँ।
ल हुन्छ, त्यो बास बस्ने गरी लोकल चामलको भात खाने गरी आउनु होला।
ल हुन्छ, धन्यवाद। ल फर्किँदा।
एउटै गाइदिनु छिन। अहिले बिहानको बेलुकाको, अहिले बिहानको गरेको त्यो हामी साझी बासी भन्छौँ, दिँदैनौँ।
हजुर
साँझी बासी खानु हुँदैन।
केही भएपछि दही पनि बनाउँला हजुर।
ए।
ल फर्केर आउँदा बास बस्ने गरी आउँछौँ ल आमा।
ल हुन्छ हुन्छ
अहिले हाम्रो साथीहरू गए, अलिक यहाँ टाढो छ बाटो।
हुन्छ हुन्छ।